मन्त्रालय यतिखेर 26वटा मन्त्रालय मध्येमा प्रधानमन्त्री सहित 6 जना मन्त्रीहरू रहेका छन् जम्मा। सरकार परिवर्तन अर्थात् शेरबहादुर देउवा प्रधानमन्त्री भएको आज त्यस दिन अर्थात् एक महिना पुरा भइसकेको छ। तर सरकारले पूर्णता नपाउँदा महत्त्वपूर्ण कामहरूमा बाधा पुग्ने गरेको छ। यसै विषयमा हामीलाई थप जानकारी गराउन हाम्रा सहकर्मी डेभिड पाण्डे सिंहदरबारबाट प्रत्यक्ष जोडिनु भएको छ। डेभिडजी,
हामी यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा रहेका छौँ र खास गरी यो मन्त्रालय पनि अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले नै आफैले हेरिरहनु भएको अवस्था छ। मन्त्री परिषद अथवा भनौँ प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी सम्हालेको करिब एक महिना पुग्न एक दिन मात्र बाँकी छ। यो समयमा पनि अझै पनि सम्पूर्ण मन्त्रालयहरूले आफ्नो नेतृत्व पाएको छैन अथवा मन्त्री पाएको छैन, जसले गर्दाखेरि काम गर्न के कस्तो भइरहेको छ। त्यसैमाथि भौतिक पूर्वाधार विकास निर्माणसँग सम्बन्धित अलि बढी सम्बन्धित भएको कारणले गर्दाखेरि पनि यो कोरोनाको महामारीको बेलामा कसरी काम भइरहेको छ भन्ने विषयमा आज हामीले योजना महाशाखाका सिडिई केदार प्रसाद नेपालसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अहिले यो मन्त्रालय पनि नेतृत्वविहीन छ भन्दा फरक नपर्ला। प्रधानमन्त्री शेरबहादुर देउवाले नै हेरिरहनु भएको छ। यहाँ अब उहाँ यहाँ त पक्कै पनि आउनु भ्याउनु भएको छैन होला। कतिको गाह्रो हुँदो रहेछ नि नेतृत्वविहीन मन्त्रालय सम्हालिरहँदा?
होइन, विशेष गरी हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्नाले अब हाम्रो विकास निर्माण र यातायात सञ्चालन गर्ने कामसँग सम्बन्धित मन्त्रालय भएको हुनाले दैनिक प्रशासनिक काम भन्दा नि हामीले सडकका सञ्जालहरूलाई डे टु डेट अपडेट राख्ने। अब अहिले विशेष गरी यो निर्माणको काम भन्दा पनि यो बर्खाको असार साउन भदौको महिना विशेष बाढी पहिरोको सिजन भएको हुनाले हाम्रो मन्त्रालय अन्तर्गतका विभाग विशेष गरी सडक विभाग फङ्सन गरिरहेकै छ। यस्ता इमर्जेन्सी कामहरूमा मिसिन उपकरणहरू तैनात भएकै छन्। सबै डिभिजन कार्यालयहरू एज युजुअल हिसाबमै त्यो इमर्जेन्सीको लागि चाहिँ मेसिन उपकरणहरू त्यहाँ तैनात गरेर सबै बाटो पहिरो हटाउने कामहरू, यातायात सञ्चालन गर्ने कामहरू भएकै छन्। त्यसै कारणले हाम्रो यो विकास निर्माणसँग सम्बन्धित मन्त्रालय भएको कारणले त्यति अब यो प्रशासनिक जुन तपाईँले भन्नुभयो मन्त्री हुनुहुन्न, नेतृत्वविहीन भन्नुभएको छ, त्यस्तो किसिमको फिलिङ चाहिँ हामीहरूलाई परेको छैन। र प्रशासनिक काममा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हाम्रो मन्त्रालयसँग सम्बन्धित कामहरू रेगुलर रूपमा यथास्थितिमै चलिरहेको छ।
जस्तै अब नीति निर्माणका कुराहरू, त्यसबाहेक अन्य कुराहरू विभिन्न यही भौतिक पूर्वाधारसँग सम्बन्धित विभिन्न कुराहरूमा चाहिँ बेला बेलामा प्रश्न उठ्ने गरेको छ। जस्तै सार्वजनिक खरिद ऐनका कुराहरू, यस्ता लगायतका अन्य नीति निर्माणहरूमा त पक्कै पनि फरक परेको छ होला।
अब यो कुराहरू नीति निर्माण भन्नाले अब अहिले यो पार्टिकुलर एउटा सर्ट टाइममै त्यो नीति बनेर गरेर इम्प्लिमेन्ट गर्ने भन्ने हुन्न। यो लङ रनमा चाहिँ बन्ने नीति निर्माणका कुराहरू हुन्छन्। त्यो त अब निकटमा पनि आइहाल्नु होला होइन मन्त्रालयमा। अब प्रधानमन्त्रीज्यूले नै गर्नुभएको हुनाले हाम्रो डेली मन्त्रालयको प्रशासनिक रिलेटेड कामसँग चाहिँ केही पनि रोकिएको छैन, रेगुलर चलिरहेकै छ। र हाम्रो सडक चाहिँ चुस्त दुरुस्त राख्ने कुराहरूमा चाहिँ सडक विभाग छ, सडक विभाग अन्तर्गतका डिभिजन कार्यालयहरू छन्, योजना कार्यालयहरू छन्, त्यहाँ चाहिँ हामी एज युजुअल रूपमा नै रनिङ भइरहेको छ, कामहरू चाहिँ सञ्चालन भइरहेको स्थिति छ।
भनेको मन्त्री हुँदा र मन्त्री नहुँदा पनि कुनै फरक
अहिले छैन। हामीले यो विशेष गरी ती असार साउन भदौ यसलाई मनसुन पिरियड भन्छौँ र सडक निर्माणको लागि यो 3 महिना चाहिँ हाम्रो कसो भने अलिकति निर्माण काम चाहिँ रोकिने र भइरहेको लाई सञ्चालन गर्ने, यातायात सञ्चालन गर्ने पिरियडको काम भएको हुनाले हामीहरूलाई खासै त्यस्तो प्रभाव परेको छैन। अब बजेट पनि आइसकेको छ र बजेट चाहिँ एलएमबिएसमा इन्ट्री भएको छ, अर्थ मन्त्रालयबाट रेगुलर चाहिँ ऊ भएको छ। त्यो अनुसार चाहिँ हामीलाई अहिले खर्च गर्नलाई पनि त्यस्तो समस्या छैन। आफ्नो कार्यक्रमहरू रेगुलर भएको छन्। ठेक्कापट्टाका कुराहरूमा पनि अब यो सहमतिको लागि आएका फाइलहरू, बहुवर्षीय ठेक्काको लागि आएका फाइलहरू पनि पेस भइरहेका छन्। हामीहरूलाई त्यस्तो खासै अहिलेसम्म त्यो भएको छैन।
जस्तै अब भौतिक पूर्वाधार मन्त्रालयले बजेटको ठुलो हिस्सा ओगटिरहेको हुन्छ जुन विकास निर्माणसँग सम्बन्धित हुन्छ। तर के छ भन्दा अहिलेसम्मको कुरा गर्ने हो भने यो आर्थिक वर्ष मात्र नै, योभन्दा अघिल्ला अघिल्ला अथवा अहिलेसम्मको अभ्यासलाई हेर्ने हो भने जति बजेट खर्च गर्नुपर्ने हो त्यो अनुसार बजेट खर्च हुँदैन र अन्तिम समयमा आएर जेठ र असारमा चाहिँ अलि बढी बजेट खर्च भएको पाइन्छ, जसले गर्दाखेरि भौतिक मन्त्रालयको बेला बेलामा आलोचना हुने गरेको छ र यहाँको नेतृत्व जसले सम्हाल्छ उक्त मन्त्रीको पनि आलोचना हुने गरेको छ। यो खास के कारणले गर्दाखेरि यसरी ढिलाइ हुन्छ नि? अरू समय त्यत्तिकै बस्ने, यो समय चाहिँ अलि बढी तातिने बजेट खर्च गर्नको लागि जुन भौतिक अन्य मन्त्रालय पनि छ, भौतिक मन्त्रालयमा अझै बढी छ यस्तो चाहिँ।
होइन, अब विशेष त स्वाभाविक यहाँले भने जस्तै भौतिक मन्त्रालयमा बजेटको ठुलो हिस्सा विकासको निर्माणको कार्य गर्ने मन्त्रालयको हिसाबले बजेटको ठुलो हिस्सा चाहिँ अवश्य नै छ।
तर अब हाम्रो अहिले असार मसान्तसम्म यो बजेट, गत वर्षको बजेट चाहिँ असार मसान्तसम्म त्यो क्लोज पनि भइसक्यो। त्यो अब जेठ असारमा बढी भुक्तानी हुन्छ भन्ने त्यो बार बार उठिरहेका प्रश्नहरू पनि हुन्। यी वास्तवमा त्यहाँ त्यही महिनामा काम भएर त्यो खर्च भएको होइन, विविध कारणले पेन्डिङ भएर लास्टमा चाहिँ अब खर्च गर्नुपर्ने भने खर्च मात्रै देखिएको हो, लास्टमा आएर काम गर्ने भन्ने हो। जस्तै अहिलेको वर्षको उदाहरण दिनु पर्दा असार 1 गतेदेखि मेलम्ची लगायत धेरै ठुलो ठाउँमा बाटोघाटोहरू धेरै ध्वस्त भए। असारदेखि हामीहरूको काम चाहिँ लगभग फिल्डको कामहरू धेरै प्रभावित भए। त्यो त्यही बेलामा खर्च भएर काम भएर खर्च भएको भन्ने होइन। असारमा देखिएको चाहिँ पहिलादेखि नै भएका पेन्डिङ कामहरूको भुक्तानी गर्नु पर्यो होला देखिएको मात्रै हो। हामीहरूकोमा त्यस्तो छैन। अब अहिले समग्र हेर्दा मन्त्रालयको प्रगतिको हिसाबले 66% गत वर्षको 66% प्रगति भएको छ। अब यहाँलाई थाहै छ, देश 2 वर्षदेखि नै यो कोभिड पेन्डेमिकको समस्याले चाहिँ गुज्रिरहेको छ। त्यसमा हाम्रो सडकको कामहरू, निर्माणका कामहरू पनि प्रभावित भएको छन् र यो असार, साउन, भदौ यो 3 महिना विशेष गरी नयाँ निर्माण र नयाँ पिचको काम भन्दा नि हामी भएका बाटोहरूलाई बचाउने, यातायात सञ्चालन गर्ने कुरामा चाहिँ सम्पूर्ण मन्त्रालय, विभाग, मातहतको विभागहरू सबै केन्द्रित भएर लागिरहेको छौँ। त्यसमा चाहिँ अब हामीले अहिले कोभिडको समस्याले निर्माणको काम गर्ने पिरियड नभएको हुनाले अहिले हामीले त्यस्तो खास त्यो असर चाहिँ फिल गरिरहेको छैनौँ अहिले।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार मन्त्रालयका योजना महाशाखाका सिडी केदार प्रसाद नेपाल। र अहिले मन्त्रीविहीन हुँदा मन्त्रालयले के कसरी काम गरिरहेको छ र यो कोरोनाको सङ्कटको बेला पनि र त्यसैमाथि सुरु भएको यो मनसुन बर्खायाममा विभिन्न बाटोहरू अवरुद्ध हुँदाखेरि त्यसलाई खुलाउनको लागि अथवा विस्तार गर्नको लागि के कसरी काम भइरहेको छ भन्ने विषयमा जानकारी दिनुहुँदै अब हामी तपाईँको ध्यान प्राइम समाचारतिर केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद डेभिडजी। हामीले यहाँहरूलाई मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको कामकाजको बारेमा प्रत्यक्ष प्रसारण गर्यौं र यति बेला विभिन्न मन्त्रालय मन्त्रीविहीन रहेका छन्, जसले गर्दाखेरि चाहिँ विकास निर्माणका कामदेखि विभिन्न कामहरूमा बाधा पुगिरहेको अवस्था रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।